बाइबल अनुसार इस्राएलभरिमा सबैभन्दा सुन्दर तथा अग्लो मानिस भनेर कसलाई चिनिन्छ?
यो चाहिँ राजा साउललाई चिनिन्छ अनि हामीले पहिलो शमूएल 9:2 पाउन सक्छौँ।
अर्को प्रश्न रहेको छ, हन्नाले छोरा सामुएललाई कस कहाँ अर्पण गर्छु भनेकी थिइन्?
परमप्रभु परमेश्वर कहाँ, यो चाहिँ हामीले पहिलो शमूएल 1:28 पाउँछौँ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, दाउदको प्रशंसामा ईर्ष्या गर्ने व्यक्ति को थियो?
राजा साउल थिए अनि हामीले यसलाई चाहिँ पहिलो शमूएल 18:6-9 नै पाउँछौँ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, आगोद्वारा जवाफ दिने नै परमेश्वर हुनुहुन्छ भन्ने अगमवक्ता को थिए?
एलिया थिए। यो चाहिँ हामीले पहिलो राजा 18:24 पाउँदछौँ।
यसै गरी येशू ख्रीष्टलाई उहाँसँग पानीमाथि आउन दिनुहोस् भन्ने चेला को थिए?
सिमोन पत्रुस थिए। यसलाई हामीले मत्ती 14:28 पाउँदछौँ।
पत्रुस पानीमा डुब्न लाग्दा येशूले तिनलाई के भन्नुभएको थियो?
तब येशूले झट्टै हात पसारेर तिनलाई सम्हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यौ? मत्ती 14:31।
यसै गरी सुखार नगरको इनारको छेउमा येशूले कसलाई भेट्नुभएको थियो?
सामरी स्त्रीलाई भेट्नुभएको थियो अनि यसलाई उल्लेख गरेको कुरा चाहिँ हामीले यूहन्ना 4:4 पदमा पाउँदछौँ।
येशूले सामरी स्त्रीसँग कुन पानीको कुरा गर्नुभएको थियो?
येशूले सामरी स्त्रीसँग अनन्त जीवनको पानीको कुरा गर्नुभएको थियो अनि हामीले यस कुरालाई चाहिँ यूहन्ना अध्याय 4:14 उल्लेख गरेको पाउँदछौँ। भने हामी विज्ञान प्रश्नोत्तरतर्फ जानेछौँ र आजको प्रश्नहरू रहेका छन्, लामखुट्टेले रगत किन पिउँछ अनि कमिलाहरू किन जुन बाटो आयो त्यही बाटो फर्कन्छन्, अनि त्यसै गरेर परीक्षणहरूमा मुसाको प्रयोग गर्नको सबैभन्दा मुख्य कारण के हो?
अनि लामखुट्टेले चाहिँ रगत किन पिउँछ? साँच्चै श्रोता, हामी हरेकलाई थाहा छ कि लामखुट्टेले चाहिँ रगत पिउँछ। लामखुट्टेले स्तनपायी प्राणीको मात्र रगत पिउँछ। विश्वमा 2700 प्रकारका लामखुट्टेहरू पाइएको छ। यी जे जस्तो प्रकारका भए पनि पोथी लामखुट्टेले मात्र रगत पिउँछ। एक पोथी लामखुट्टेले आफ्नो छोटो जीवनकालमा लगभग 2000 भन्दा बढी बच्चा पैदा हुने अन्डा पार्छ। यिनै अन्डाबाट बच्चा निकाल्न पोथी लामखुट्टेलाई धेरै मात्रामा प्रोटिनको आवश्यकता पर्ने हुँदा यसले स्तनपायी जन्तुको रगत पिउँछ। हरेक पटक अन्डा पार्नु अघि पोथी लामखुट्टेले पर्याप्त रगत पिउँछ। यसले आफ्नो टाउकोमा रहेको मसिनो पाइप स्तनपायी जन्तुको शरीरमा घुसाई आफ्नो तौलको 3 गुणाभन्दा बढी रगत तान्दछ।
यस्तै दोस्रो प्रश्न रहेको छ, कमिलाहरू किन जुन बाटो आयो त्यही बाटो फर्कन्छ? कमिला जस्ता विभिन्न जीव जन्तुहरूको शरीरबाट फिरोमोन नामक रासायनिक पदार्थ निस्कन्छ। कमिलाहरू जुन बाटो जान्छन् त्यो बाटोमा उनीहरूले सो रसायन छोड्दै जान्छन्। उनीहरूले भोजनको खोजी गरेपछि आफू बस्ने प्वालतिर त्यही फिरोमोलको सहायताबाट फर्किन्छन्।
त्यसैगरी परीक्षणहरूमा मुसाको प्रयोग गर्नुको सबैभन्दा मुख्य कारण के हो? परीक्षणहरूमा मुसाको प्रयोग गर्नुको सबैभन्दा मुख्य कारण चाहिँ यो हो कि मुसाहरूको जेनेटिक तथा जैविक तथा व्यावहारिक गुण मानिसहरूसँग मिल्नु हो। मानिसमा देखिने थुप्रै लक्षणहरू मुसामा पनि देखिने हुँदा वैज्ञानिकहरू यस्ता मुसाहरू उत्पादन गर्न सफल भएका छन्, जसको जिनमा सामान्य परिवर्तन गरी मानिसमा लाग्ने रोगहरूका लक्षणहरू मुसामा पनि देखाउन सकिन्छ। यसरी मुसाहरूको बारेमा धेरै कुरा जानकारी भएकोले पनि मुसाहरूलाई अध्ययन अनुसन्धानमा प्रयोग गर्न सजिलो भएको हो। यस अर्थमा आधुनिक चिकित्सा शास्त्रमा मुसाको महत्त्वपूर्ण योगदान छ। वास्तवमा भन्ने हो भने 95% नयाँ औषधिहरू सर्वप्रथम मुसामा परीक्षण गरिएको हुन्छ।
श्रोता, अब भने हामी फेरि पनि सामान्य ज्ञानतर्फ फर्कन्छौँ र सामान्य ज्ञानमा हामीसँग अझ पनि केही प्रश्नहरू रहेका छन्। तरकारीमा छिपछिपे रस अर्थात् ग्रेभी बनाउन धनियाँ, गोलभेडा वा तेजपात मध्ये के प्रयोग गरिन्छ?
यसमा चाहिँ गोलभेडा अर्थात् टोमेटोलाई प्रयोग गरिन्छ।
अनि भूमिगत रेलवे सेवालाई अङ्ग्रेजीमा के शब्द दिइएको छ?
यसलाई चाहिँ मेट्रो शब्द दिइएको छ।
यसलाई चाहिँ मेट्रो भनिन्छ। अनि नेपोलियन बोनापार्ट कुन टापुमा जन्मेका थिए?
अनि उनी चाहिँ क्रोएसियामा जन्मेका थिए।
अनि हिमालय पर्वतमाला कति लामो छ?
यो चाहिँ 1500 माइल लामो छ।
अनि कुन मुलुकलाई भाषाहरूको चिडियाखाना भनिन्छ?
पक्कै पनि यो चाहिँ भारत हो।
अनि इतिहासका पिता भनेर कसलाई चिनिन्छ?
इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ।
अनि मुगल सम्राट अकबरका मुख्यमन्त्री को थिए?
उनी चाहिँ बिरबल थिए।
अनि मोबाइल फोनमा प्रयोग हुने सिम कार्डमा सिमको पुरा अर्थ के हुन्छ?
सिम SIM को पुरा अर्थ हुन्छ सब्सक्राइबर आइडेन्टिफिकेसन मोडुलस।